दर्शकवृन्द नमस्कार, चिरफार बहसमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, अहिलेको एकदमै चल्दो बल्दो इस्यु कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कले टेक ओभर गरिसकेपछि अब अन्य ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था चाहिँ के हो त? विशेष गरी कम पुँजी भएका विकास ब्याङ्कहरू र फाइनेन्स कम्पनीहरू, ग वर्गका फाइनेन्स कम्पनीहरू समस्यामा छन्। अब फटाफट लाइन लगाएर राष्ट्र ब्याङ्कले तिनीहरूलाई चाहिँ टेक ओभर गर्दै जान्छ, समस्याग्रस्त घोषणा गर्दै जान्छ भन्ने किसिमको चर्चा परिचर्चा र हल्ला खल्ला अहिले बजारमा व्याप्त छ। खास कुरा चाहिँ के हो त? अवस्था कस्तो हो त? नेपाल राष्ट्र ब्याङ्ककै एकजना कार्यकारी निर्देशकले एउटा सार्वजनिक कार्यक्रममै ब्याङ्क वित्तीय संस्थाहरूको एनपिए थप बढ्दै जाने भन्ने अभिव्यक्ति दिएपछि अब के हुने हो त? खराब कर्जाले त आकाशै पो छुने हो कि क्या हो भन्ने खालको त्यो चर्चा परिचर्चा पनि हुन थालेको छ। अहिलेको ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था कस्तो हो? ब्याजदर घटेर तल्लो बिन्दुमा आइसक्दा पनि किन कर्जाको माग बढ्न सकिरहेको छैन? किन राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट तरलता प्रशोचन गर्नु परेको परेछ? अवस्था चाहिँ कस्तो हो त? अर्थतन्त्रको अबको दिशा कस्तो रहन सक्ला? यो सबै विषयहरूमा, यावत विषयहरूमा आज हामी बहस गर्दैछौँ नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेल सरसँग। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौँ। नमस्कार सर।
नमस्ते
सर, हाम्रो ब्याङ्कहरूको अवस्था, यो ब्याङ्किङ प्रणालीको अवस्था चाहिँ खास अहिले कस्तो हो खासमा?
नेपालको ब्याङ्किङ प्रणालीको अवस्था अहिले चिन्ताजनक अवस्था छैन।
हजुर।
जुन कर्णाली विकास ब्याङ्कलाई हामीले प्रोब्लमेटिक घोषणा गरेर नेपाल राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिइसकेपछि कसैलाई यो सेक्टरको सन्दर्भमा चासो राख्नेहरू, यो सेक्टरको सन्दर्भमा चिन्ता व्यक्त गर्नेहरू सहित सर्वसाधारण कसैले यो ब्याङ्क तथा अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि प्रब्लम हुनसक्छ भन्ने किसिमको जुन कन्सर्नहरू गर्नुभएको छ, त्यो कन्सर्न चाहिँ स्वाभाविक हो।
हजुर। हजुर।
तर त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्था अहिले वाणिज्य ब्याङ्कहरूको अवस्था, क्यापिटलहरू एकदमै इन्ट्याक्ट छ। त्यसै गरी विकास ब्याङ्क, वित्त कम्पनीहरूको अवस्थाहरू पनि इन्ट्याक्ट छ।
हजुर।
केही केही ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा अनुपात अहिलेको वर्तमान अवस्थाको आर्थिक स्थितिको कारणले गर्दा, जुन आर्थिक स्थिति विगत 2 वर्षदेखि इकोनोमिक एक्टिभिटी चाहिँ मा डिमान्ड पक्ष चाहिँ कमजोर भएको कारणले गर्दाखेरि चाहिँ र कर्जा रिकभरी हुन नसकेको कारणले गर्दा, इकोनोमिक एक्टिभिटीहरू चलायमान हुन नसकेको कारणले गर्दा ब्याङ्कहरूको रिकभरीमा चाहिँ प्रभाव परेको छ। त्यो रिकभरीको अवस्थाको कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरूको खराब कर्जा अनुपात बढेको छ। तर खराब कर्जा अनुपात बढेको अवस्था भए पनि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरू, सबै किसिमका ब्याङ्क तथा वित्तीय संस्थाहरू, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूलाई तोकेका स्ट्यान्डर्डहरू जुन छन्, पुँजी संरचना कायम गर्नको लागि राख्नुपर्ने, मिनिमम राख्नुपर्ने जुन स्ट्यान्डर्डहरू लगायत अन्य स्ट्यान्डर्डहरू well above the international standard छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले ब्याङ्किङ सेक्टर क्यापिटलको आधारमा र इभन खराब कर्जाहरू केही बढेको अवस्था भए तापनि ब्याङ्किङ सेक्टरका ओभरअल इन्डिकेटरहरू, फाइनेन्सियल साउन्डनेस इन्डिकेटरहरू सन्तोषप्रद नै छन्।
हजुर। होइन, अब यो कर्णालीलाई यहाँहरूले टेक ओभर नै गरिसकेपछि अब थुप्रै छन् लाइनमा। अब विकास ब्याङ्कहरू जसको पुँजी कम छ र यो ग वर्गका फाइनेन्स कम्पनीहरू, यिनीहरू चाहिँ फटाफट अब राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गर्छ, अब राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिने हो किनकि सबैको अवस्था नाजुक छ भन्ने खालको चिन्ता, त्यो खालको हल्ला खल्ला छ बजारमा। के अब लाइनमा हो यो तपाईँको अब फटाफट के पाइपलाइन भन्छन् नि, त्यस्तो अवस्था हो अहिलेको?
कुनै पनि संस्था त्यस्तो प्रोब्लमेटिक घोषणा गर्ने र कुनै पनि संस्थालाई त्यस्तो गम्भीर किसिमको कारवाही गर्ने लाइनमा अहिलेसम्म कुनै पनि संस्था छैन।
हजुर।
तर नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, आफूले इजाजत दिएका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ जहिले पनि क्लोज मोनिटरिङमा राखेको हुन्छ। क्लोज मोनिटरिङमा राख्ने ती संस्थाहरूको नियमित रूपमा अनसाइट र अफसाइट रूपमा चाहिँ निरीक्षण, सुपरिवेक्षण, अनुगमन गर्ने गरेको हुन्छ। भनेको मतलब अहिलेको इकोनोमिक सिचुएसनको कारणले, विगत केही समयदेखिको इकोनोमिक सिचुएसनको कारणले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिकभरी अथवा कर्जा भुक्तानीमा केही प्रभावहरू पर्दै जाँदाखेरि चाहिँ पुँजीमा केही प्रभाव पर्ने कुरा स्वाभाविक हो।
हजुर।
तर यो भन्दैमा कुनै पनि संस्थाहरू चाहिँ जुन बजारमा तपाईँले जुन कन्सर्नहरू गर्नुभयो त्यो अवस्थामा छैनन्। ढुक्क भएर नेपाल राष्ट्र बैंक छ र नेपाल राष्ट्र बैंकले सबै डिपोजिटरहरूको सबभन्दा नेपाल राष्ट्र बैंकको पहिलो उद्देश्य के हो त भन्दाखेरि चाहिँ बाह्य क्षेत्र स्थायित्व गर्ने, मूल्य स्थिरता कायम गर्ने र वित्तीय स्थायित्व कायम गर्ने, यी तीनवटा मेजर उद्देश्यहरू हुन् नेपाल राष्ट्र बैंकका।
हजुर। हजुर। हजुर।
यो उद्देश्यहरूमध्ये अहिलेको अवस्थामा वित्तीय स्थायित्व कायम गर्ने महत्त्वपूर्ण उद्देश्यलाई चाहिँ त्यसलाई चाहिँ बरकरार राख्नको लागि चाहिँ नेपाल राष्ट्र बैंकले काम गरिराखेको हुन्छ र त्यो सन्दर्भमा काम गर्दाखेरि चाहिँ पहिलो उद्देश्य डिपोजिटरहरूको, निक्षेपकर्ताहरूको हितको सुरक्षा गर्ने हुन्छ।
हजुर।
निक्षेपकर्ताहरूको हितको सुरक्षाको लागि एकातिर नेपाल राष्ट्र बैंकले यी एक्टिभिटीहरू गरिराखेको हुन्छ, नियमित निरीक्षण, सुपरिवेक्षण, वित्तीय सबलता सूचकहरू अथवा फाइनेन्सियल साउन्डनेस इन्डिकेटरहरूको नियमित रूपमा डेली रूपमा हामीले मोनिटरिङ गरेका हुन्छौँ भने अर्कोतर्फ वित्तीय यो निक्षेपकर्ताहरूको सुरक्षा गर्नको लागि चाहिँ यो डिपोजिट इन्सुरेन्सको व्यवस्था जुन डिसिजिसीबाट पनि छ, 5 लाखसम्मको डिपोजिट इन्सुरेन्सको व्यवस्था, त्यो कुराहरूले नै यी सम्पूर्ण कुराहरू वित्तीय यो निक्षेपकर्ताहरूको चाहिँ सुरक्षाको लागि गरिएका हुन्।
हजुर। हजुर।
त्यसकारण चाहिँ वित्तीय क्षेत्र एकदमै सबल छ, सक्षम छ। डिपोजिटरहरूको हित संरक्षण गर्नको लागि नेपाल राष्ट्र बैंक हरपल यसैमा चिन्तित छ र बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूलाई डिपोजिटरहरूको हितमा प्रतिकूल असर पर्न नजाने गरी नेपाल राष्ट्र बैंकले काम गरिराखेको छ।
हजुर। हजुर।
यो गर्दै जाँदाखेरि कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूमा अहिलेको इकोनोमिक सिचुएसनको कारणले गर्दा अथवा खराब सुशासन, जुन वित्तीय सुशासन अथवा संस्थागत सुशासन कमजोर भएको कारणले अथवा अन्य व्यवस्थाहरूको कारणले प्रभाव जान सक्ने, किनभने वित्तीय क्षेत्र एकदमै सेन्सिटिभ हुन्छ। विश्वव्यापी रूपमा हामीले संसारभरिका फाइनेन्सियल क्राइसिसहरू हेऱ्यौँ भने, जस्तो लेहम्यान ब्रदर्स हेऱ्यौँ, 2022-23मा भएका युएसमा भएका क्राइसिसहरूलाई, ब्याङ्क फेलका इक्जाम्पलहरूलाई हेऱ्यौँ भनेदेखि कसैले पनि क्रेडिट सुसे स्विजरल्यान्डको होइन, यी उदाहरणहरूलाई हेऱ्यौँ भने कुनै पनि संस्थाहरू भोलि बिहान चाहिँ यो संस्था चाहिँ रहँदैन भनेर कसैले पनि अनुमान गरेको थिएन, तर त्यो भयो।
हजुर।
त्यसकारण चाहिँ वित्तीय क्षेत्र एकदमै सेन्सिटिभ क्षेत्र छ। त्यस कारणले नै नेपाल राष्ट्र बैंकले नेपालको सन्दर्भमा सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई जुन जारी गरेका निर्देशनहरू well above the international standard छन् र ती स्ट्यान्डर्डहरू ओभरअल रूपमा र संस्थागत रूपमा, इन्डिभिजुअल रूपमा चाहिँ अहिलेसम्म सबै किसिमका बैंक तथा वित्तीय संस्थाहरूले कायम गरेको अवस्था छ। जबसम्म ती इन्डिकेटरहरू सबल हुन्छन्, सक्षम हुन्छन्, ती संस्थाहरूमा कुनै पनि प्रब्लम हुँदैन।
हजुर।
जब ती इन्डिकेटरहरू कमजोर हुन्छन्, कुनै पनि इन्डिकेटरहरू कमजोर हुन सुरु गरिसकेपछि नेपाल राष्ट्र बैंकले विभिन्न किसिमका नियमित निरीक्षण, सुपरिवेक्षण, अनसाइट मोनिटरिङ, अफसाइट मोनिटरिङ यी माध्यमबाट प्राप्त सूचनाहरूको आधारमा विभिन्न किसिमका ट्रिगरहरूको आधारमा चाहिँ संस्थालाई निर्देशन दिने, उनीहरूलाई कारवाही गर्ने, त्यो कुराहरू सुधार गर्नको लागि समय दिने, सुधार नभएमा चाहिँ अन्य त्योभन्दा पछिल्लो एक्सनहरू लिने कामहरू गरिराखेको हुन्छ।
कि अब यो विषयमा छ नि सर, जस्तो प्रश्न यति धेरै छ, कर्णालीले यति धेरै प्रश्न उब्जाइदियो, सुपरिवेक्षण चाहिँ के गर्दो रहेछ त राष्ट्र ब्याङ्कले, नियमन के गर्दो रहेछ? किनकि वर्षौँदेखि त्यहाँका सिइओहरू, त्यसपछि त्यहाँका सञ्चालकहरू, सञ्चालक समितिको अध्यक्ष आफै घोटालामा संलग्न हुँदै गर्दा पनि राष्ट्र ब्याङ्कले केही पत्तै पाएन।
कुनै पनि संस्थालाई संस्थाको सञ्चालनको लागि चाहिँ त्यो संस्था इन्डिपेन्डेन्ट हुन्छ, स्वतन्त्र हुन्छ।
हजुर।
नेपाल राष्ट्र बैंकबाट इजाजत लिएको संस्थाको सबभन्दा महत्त्वपूर्ण रेस्पोन्सिबिलिटी चाहिँ संस्थाको सम्बन्धित सञ्चालक समिति हुन्छ, व्यवस्थापन हुन्छ।
हजुर।
नेपाल राष्ट्र बैंकले वर्षको एकचोटि त्यो संस्थामा अनसाइट नै गएर निरीक्षण गर्ने व्यवस्था छ ऐन नियम व्यवस्थाहरूमा, र त्यो निरीक्षण गरिसकेपछि निरीक्षणमा देखिएका कैफियतहरूलाई चाहिँ कार्यान्वयन गराउनको लागि हाम्रो नेपाल राष्ट्र बैंकभित्र भएका विभिन्न विभागहरूमा विभाग अन्तर्गत विभिन्न किसिमका इन्फोर्समेन्ट सेक्सनहरू, डिभिजनहरू, युनिटहरू, कर्मचारीहरू हुनुहुन्छ।
हजुर।
त्यसबाहेक त्यस्ता संस्थाहरूको नियमित रूपमा चाहिँ संस्थाहरूको सूचकहरूलाई अनुगमन गर्नको लागि अफसाइट सुपरभिजन हुन्छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको समस्या नेपाल राष्ट्र ब्याङ्कले साउनमा अथवा मङ्सिरमा अथवा जति बेला हामीले प्रोब्लमेटिक घोषणा गऱ्यौँ त्यति बेला मात्रै थाहा पाएको होइन।
पहिलेदेखि थाहा थियो।
कर्णाली विकास ब्याङ्कका विभिन्न किसिमका समस्याहरू जुन थिए, ती समस्याहरू नेपाल राष्ट्र ब्याङ्कले विभिन्न समयका नियमित निरीक्षण, सुपरिवेक्षण, अनुगमनका क्रममा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई थाहा थियो। तर ती इन्डिकेटरहरू यो लेभलको कमजोरी थिएन।
कारवाही गर्यो कि गरेन राष्ट्र ब्याङ्कले थाहा पाएपछि?
नेपाल राष्ट्र ब्याङ्कले त्यो सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले विभिन्न किसिमका कारवाहीहरू, विभिन्न प्रकारका निर्देशनहरू यो बीचमा नेपाल राष्ट्र ब्याङ्कले दिएको छ।
हजुर
ती निर्देशनहरूको कार्यान्वयनको अवस्था कमजोर रहेको, समयसँगै संस्थागत सुशासन र पछिल्लो समयमा यो जुन फन्ड अपचलनको जुन विषय चाहिँ हामीलाई जानकारी प्राप्त भयो, जुन फाइनेन्सियल क्राइमसँग पनि सम्बन्धित छ, यो विषयमा थप अध्ययन अनुसन्धान हाम्रो नेपाल राष्ट्र ब्याङ्कको जुन नियन्त्रणमा लिएको व्यवस्थापन टिम छ त्यो र अन्य निकायहरूले, भोलि अन्य निकायहरूले पनि गर्नुहोला।
हजुर
हामी त्यसलाई चाहिँ क्लोजली अध्ययन र अनुसन्धान गर्दैछौँ। त्यो भइसकेपछि संस्थालाई कुन लेभलको कारवाही गर्ने, यो आर्थिक अपचलनमा संलग्नहरूलाई, त्यो कुराहरू चाहिँ बिस्तारै त्यो अध्ययन रिपोर्टले अथवा इन्भेस्टिगेसनले देखाउला। तर तपाईँले सोधेको कन्सर्नमा नेपाल राष्ट्र ब्याङ्कले अहिले मात्रै थाहा पाएको हो त यो कमजोरी। कुनै पनि संस्था रातारात अकस्मात चाहिँ हुँदैन। संस्थामा विभिन्न किसिमका संस्थागत सुशासनको कमजोरीको कारणले, वित्तीय अपचलनको कारणले, अकस्मात हुने वित्तीय अपचलनको कारणले।
हजुर
अब अहिले बढी देखिएको प्रब्लम कर्णाली विकास ब्याङ्कमा के त ठुलो वित्तीय अपचलनको जुन सूचना अथवा जानकारी जुन सन्दर्भमा अहिले हामीले थप अध्ययन अनुसन्धान गर्दैछौँ, हाम्रो टोलीले गर्दैछ, यो विषय म अर्को हो भने संस्थागत सुशासनको विषय धेरै अगाडिदेखि यो संस्थामा कमजोरी थियो र त्यसलाई सुधार गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न समय दिएको, विभिन्न निर्देशनहरू दिएको, ती निर्देशनहरू कतिपयको कार्यान्वयन अवस्था भए पनि प्रभावकारी रूपमा कार्यान्वयन नभएको, यी परिणामहरूको फलस्वरूप यो संस्थामा चाहिँ प्रब्लम आएको हो।
हजुर
र प्रब्लम आइसकेपछि जब यो संस्थामा अलिकति गम्भीर प्रकृतिका जुन समस्याहरू आइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ अझै हामीले केही समय संस्थालाई सुधार गर्न निर्देशन पनि दिन सक्थ्यौँ। तर संस्थाको पुँजी, संस्थाको एनपिए यी लगायतका इन्डिकेटरहरू र हाम्रा नीतिगत व्यवस्थाहरूको आधारमा हामीले संस्थालाई नियन्त्रणमा लिएर यसलाई सुधारको लागि, डिपोजिटरहरूको हित प्रोटेक्सनको लागि हामीले समयमै स्टेप लिएका छौँ। त्यसकारण चाहिँ यो घटनालाई आधार बनाएर कोही पनि निक्षेपकर्ता अथवा सर्वसाधारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति शङ्का अथवा राखिराख्नुपर्ने अवस्था चाहिँ छैन।
साउनको 6 गतेदेखि।
नेपालमा जस्तो कतिपय देखिरहेछौँ हामीले, नेपालको वित्तीय प्रणालीमा भएका अन्य जुन स्टेक होल्डरहरू जुन छन् तिनीहरूको तुलनामा हामी त प्रोएक्टिभ रूपमा चाहिँ जब संस्थामा प्रब्लम आउँछ प्रोएक्टिभ रूपमा नेपाल राष्ट्र ब्याङ्कको टोलीले, नत्र त्यो संस्था सञ्चालन गर्नको दिएको जिम्मा त सम्बन्धित बोर्ड हो नि त, बोर्ड हो, म्यानेजमेन्ट हो, नेपाल राष्ट्र ब्याङ्क गएर चलाउनु पर्ने त होइन नि त, होइन?
हजुर हजुर
त्यसकारण चाहिँ डिपोजिटरहरूको प्रोटेक्सन गर्नको लागि, वित्तीय स्थायित्व कायम गर्नको लागि चाहिँ यो स्टेपहरू चालिएको हो।
राष्ट्र ब्याङ्कले टेक ओभर गर्यो तर अलिकति ढिला गर्यो कि अब त्यो मरिसकेपछि पो औषधि दिन गयो कि राष्ट्र ब्याङ्क भन्ने चाहिँ मेजर अहिलेको कन्सर्न। ठिक छ, यो विषयमा म अरू केही कुराहरू जोड्छु। यो अहिलेको जुन परिस्थिति छ, राष्ट्र ब्याङ्ककै एकजना कार्यकारी निर्देशक उहाँले चाहिँ एउटा कार्यक्रममा भर्खरै के भन्नुभयो भन्दाखेरि ब्याङ्कहरूको एनपिए थप बढ्नेवाला छ, अहिले नै ब्याङ्कहरूको राम्रो दिन आउनेवाला छैन भन्ने खालको उहाँको आशय रह्यो। के छ अब ब्याङ्कहरू अझै धराशायी हुँदै जाने अवस्था हो, किनकि अहिले ब्याङ्कको बिजनेस बढ्न सकेको छैन, ब्याङ्कहरूले थप लगानी गर्न सकेका छैनन्, रिकभरीमा समस्या छ, हामी दौडामा छौँ त्यही पनि रिकभरी हुन सकेको छैन भन्छन् ब्याङ्कका सिइओहरू आफै पनि।
अब
पुस मसान्त नजिकै छ, अब ब्याङ्कहरूको अवस्था के हुन सक्छ, कस्तो रहन सक्छ?
हेर्नुहोस्, नेपालको वित्तीय प्रणालीमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको योगदान अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर
ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक्सेस, ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिएको सेवा, ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ यो इकोनोमी, नेपालको इकोनोमी अर्थतन्त्रलाई चलायमान गर्न विगत केही दशकदेखि गरिरहेको कन्ट्रिब्युसन चाहिँ उल्लेखनीय छ।
हजुर
र यसै सन्दर्भमा यी ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन, निरीक्षण, सुपरिवेक्षण प्रभावकारी रूपमा गरी वित्तीय स्थायित्वलाई कायम गर्नको लागि नेपाल राष्ट्र बैंकले गरेको योगदानलाई पनि मलाई लाग्छ सबैले प्रशंसा गर्नु नै पर्छ।
हजुर।
किनभने नेपालको वित्तीय प्रणालीमा अन्य बैंक तथा वित्तीय संस्थाहरू बाहेक अन्य संस्थाहरू पनि छन्।
छन्।
म नाम लिन चाहन्न।
हजुर।
बैंक तथा वित्तीय संस्थाहरू बाहेक अन्य गैर बैंक वित्तीय संस्थाहरूको हालत,
नियामकहरूमा राष्ट्र बैंक अब्बल भनेर सबैले मानेकै कुरा हो, त्यसमा त कुनै शङ्कै छैन।
गैर बैंक वित्तीय संस्थाहरू पनि छन् र ती गैर बैंक तथा वित्तीय संस्थाहरूमा पनि कति डिपोजिट छ, कति लेन्डिङ छ, कस्ता कस्ता व्यक्तिहरू त्यस्ती बैंक ती नन बैंक फाइनेन्सियल इन्स्टिट्युसनहरू अथवा गैर वित्तीय संस्थाहरूका मेम्बरहरू छन् भन्ने यो कुराहरू पनि थाहा छ।
हजुर। हजुर। हजुर, हजुर।
नेपाल राष्ट्र बैंकले विगतमा पनि म एउटा घटना सम्झिन चाहन्छु। विगतमा पनि कुनै एउटा कमर्सियल बैंक जुन प्रोब्लमेटिक भयो र नेपाल राष्ट्र बैंकले त्यसलाई नियन्त्रणमा
हजुर।
लिएर त्यो बैंक सुधार गरेर त्यो बैंक आज नेपालको पहिलो जोइन्ट भेन्चर ब्याङ्कको रूपमा स्थापित भएको ब्याङ्कसँग चाहिँ मर्जर भएर आज भनौँ त्यो ब्याङ्कको इन्डिकेटर त्यही ब्याङ्कले किन लिनु पर्यो त त्यो ब्याङ्कलाई?
हजुर। सफलतापूर्वक कारोबार गरिरहेछ। हजुर।
र त्यसबाहेक विभिन्न समयमा नेपाल राष्ट्र बैंकले 2007-8 पछिको फाइनेन्सियल क्राइसिस पछिको समयमा नेपालमा रियल इस्टेटको घर जग्गामा भएको लगानीको कारणले केही बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको जुन समस्याको कारणले अन्य ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गर्ने, ती बैंक तथा वित्तीय संस्थाहरूलाई शीघ्र सुधारात्मक कारवाही गर्ने र अन्य कुनै संस्थाहरूमा एकदमै सुशासनको कमजोरीको कारणले गर्दाखेरि चाहिँ विभिन्न टाइमको एक्सन लिएको थियो र ती एक्सनहरूको बावजुद धेरै संस्थाहरू आज 16 करिब 20वटा संस्थाहरू त्यो समस्यामा थिए र ती संस्थाहरू क्रमशः सुधार हुँदै मर्ज हुँदै र आज ती संस्थाहरू जम्मा 2-3 वटा मात्रै संस्थाहरू हुन्, जस्तै Nepal share markets, capital merchants मात्रै अहिलेको अवस्थामा समस्याग्रस्त छन् भने अहिले भर्खरै हामीले चाहिँ अहिले धेरै पछिको समय अहिले कर्णाली विकास ब्याङ्कलाई चाहिँ समस्याग्रस्त घोषणा गरेका छौँ।
हजुर। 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 हजुर।
त्यसकारण चाहिँ नेपाल राष्ट्र बैंकले नियन्त्रणमा लिइसकेपछि कुनै संस्थामा समस्या आयो भने पनि त्यो संस्थालाई नेपाल राष्ट्र बैंकले नियन्त्रणमा लिइसकेपछि त्यो संस्थालाई सुधार गर्छ, डिपोजिटरहरूको पैसा फिर्ता हुन्छ, हित प्रोटेक्सन हुन्छ भन्ने यो आम एउटा विश्वास जुन छ, बरकरार छ, यसलाई नेपाल राष्ट्र बैंकले प्रतिबद्धतापूर्ण तरिकाले चाहिँ कार्यान्वयन गरेको हामीसँग यो हिस्ट्री पनि छ।
छ। हजुर। छ।
र यो यसलाई चाहिँ कायमै राख्नको लागि वित्तीय स्थायित्व भनेको के हो त? यही हो वित्तीय स्थायित्व भनेको।
हजुर।
डिपोजिटरहरूको हित प्रोटेक्सन भनेको के हो? यही हो। यो कुराहरूलाई कायम गर्नको लागि चाहिँ नेपाल राष्ट्र बैंकले यो स्टेपहरू लिएको हो।
हजुर। सबैले
र तपाईँले भनेको कन्सर्नको सन्दर्भमा जुन एनपिए बढिरहेछ अनि बैंक तथा वित्तीय संस्थाहरू अथवा वित्तीय प्रणालीमा विभिन्न परिसूचकहरू हुन्छन्, जुन परिसूचकहरूले बैंक तथा वित्तीय संस्थाहरूको अवस्था कस्तो हुन्छ त यो, अथवा बैंक स्ट्रङ छ कि बैंक कमजोर छ कि भन्ने कुराहरू चाहिँ डिटरमाइन गर्छ।
हजुर।
जस्तो बैंक तथा वित्तीय संस्थाहरूको पुँजी महत्त्वपूर्ण कुरा हो।
हजुर।
एउटा पुँजीको आधारमा नेपालका बैंक तथा वित्तीय संस्थाहरू अत्यन्तै सक्षम छन्।
हजुर।
पुँजी रेसियो जुन क्यापिटल एडुकेसी रेसियो भन्छौँ, पुँजीको आधारमा अर्को हेर्ने जुन, त्यो आधारमा पनि नेपालका बैंक तथा वित्तीय संस्थाहरूको पुँजी पर्याप्तता अनुपात चाहिँ त्यो पनि well above the international standard buffer, हामीले बफर पनि तोकेका छौँ, त्योभन्दा माथि छन्।
हजुर।
कुन कुनको कति कति भनेर तपाईँले चाहिँ हाम्रो पब्लिस डेटा छ, मन्थली फाइनेन्सियल डिस्क्लोजर अथवा यो जुन हाम्रो छ त्योबाट हेर्न सक्नुहुन्छ। त्यसबाहेक चाहिँ लिक्विडिटी अर्को महत्त्वपूर्ण कुरा हो। लिक्विडिटी तरलता।
हजुर।
बैंक तथा वित्तीय संस्थाहरूले कम्तीमा पनि 20%, जस्तो फर इक्जाम्पल कमर्सियल ब्याङ्कहरूले 20% यो लिक्विडिटी अनुपात कायम गर्नुपर्ने, नेट लिक्विड एसेट राख्नुपर्ने व्यवस्था छ। आजको दिनमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको तपाईँले हेर्नुभयो भने well above that standards, 20 होइन कि 22, 25, 30, कतिको त 40 सम्मको त्यो अनुपात छ।
हजुर।
अहिलेको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्था भोलि मेरो पैसा फिर्ता दिन सक्छ कि सक्दैन भन्ने सन्दर्भमा महत्त्वपूर्ण, अर्को महत्त्वपूर्ण डिपोजिटरको पार्टबाट हेर्दा, फाइनेन्सियल स्टेबिलिटीको पार्टबाट हेर्दाखेरि चाहिँ लिक्विडिटी अर्को महत्त्वपूर्ण कुरा हो। त्यसै गरी एसएलआर होइन, यी लगायतका कुराहरू महत्त्वपूर्ण हुन्छन् भने यो एनपिए नन पर्फर्मिङ लोन अथवा खराब कर्जा बैंक तथा वित्तीय संस्थाको एउटा अर्को महत्त्वपूर्ण इन्डिकेटर हो, जसले एनपिए भनेको दुई कारण, एउटा खराब कर्जा नउठेर त्यो डेटोरिएट भएको कारणले गर्दाखेरि एनपिए बढेको हुन्छ। अर्को खराब जुन लोन उठेन, अहिलेको अवस्थामा तपाईँले नै भन्नुभयो रिकभरीको इकोनोमिक सिचुएसनको कारणले गर्दा हैन, बिजनेसहरू राम्रोसँग चलायमान हुन नसकेको कारणले गर्दा बैंक तथा वित्तीय संस्थाहरूको कर्जा समयमै भुक्तानी हुन सकेको छैन। त्यो कर्जा समयमै भुक्तानी हुन नसकेको अवस्थामा त्यो बापतको पैसा बैंक तथा वित्तीय संस्थाहरूले के गर्नु भएको छ त? प्रोभिजनिङ राख्नु भएको छ। त्यो प्रोभिजनिङ गर्दाखेरि त्यसको असर कहाँ पर्छ त? संस्थाको पुँजीमा पर्छ, क्यापिटलबाट पनि त्यो प्रोभिजनिङ भएको छ।
हजुर
त्यसकारण चाहिँ भोलि इकोनोमिक सिचुएसन पनि सधैँ यस्तो त हुँदैन, हामी आशावादी हुनुपर्छ।
हजुर
बिस्तारै इकोनोमी रिकभरीमा गइराखेको छ पछिल्लो समयमा विभिन्न कुराहरू हैन, त्यो कारणले बिस्तारै इकोनोमिक रिकभरी हुँदै जाँदा त्यो प्रोभिजनिङको पार्ट त घट्छ हैन।
हजुर
त्यसपछि के हुन्छ, ब्याङ्कको प्रोफिटेबिलिटी पनि बढ्छ हैन, अनि खराब कर्जाको अनुपात पनि घट्छ। त्यसकारण चाहिँ खराब कर्जाकै आधारमा संस्था समस्याग्रस्त छ, समस्यामा छ, समस्याग्रस्त हुँदैछन् भन्ने अनुमान चाहिँ सही होइन, तर यो एउटा इन्डिकेटर हो। अहिले नेपालमा जुन खराब कर्जाको अनुपात केही बढेको छ, तपाईँले चाहिँ भारतमा हेर्न सक्नुहुन्छ, साउथ एसियाका अन्य कन्ट्रीहरूमा हेर्न सक्नुहुन्छ र अन्य देशहरूमा हेर्न सक्नुहुन्छ, त्योभन्दा नेपालको अनुपात स्टिल कम छ खराब कर्जाको अनुपात।
हजुर।
त केही संस्थाहरूको 5-7 जस्तै कमर्सियल ब्याङ्कहरूले पछिल्लो क्वार्टरमा 3वटा कमर्सियल ब्याङ्कहरूले 5% भन्दा बढी गरिराख्नु भएको छ। ल अहिले कोही कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्योभन्दा बढी गर्नु होला हैन। खराब कर्जाभन्दा पनि हामीले के हेर्नुपर्छ त भन्दा पुँजी पर्याप्तता अनुपात, लिक्विडिटी, यी कुराहरूमा चाहिँ ब्याङ्क स्ट्रङ छ भनेदेखि खराब कर्जा र अर्को पाटो के हेर्नुहुन्छ भने खराब कर्जा के कारणले बढेको हो हैन, यो पाटोलाई नै विश्लेषण गर्दाखेरि चाहिँ खराब कर्जा बढ्दैमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा समस्या आइहाल्छ भन्ने कुरा चाहिँ सही होइन।
नेपाल राष्ट्र ब्याङ्कको प्रवक्ताको हैसियतले र सुपरिवेक्षण विभागमा पनि, ब्याङ्किङ सुपरिवेक्षण विभागमा पनि हुनुहुन्छ यहाँ, यसको नेतृत्व गरिरहनु भएको छ। यो हैसियतले पनि अब केही हप्तापछि अथवा केही महिनापछि यो समस्याग्रस्त संस्थाहरूको चाहिँ लामबद्ध सूची आउँदैन भनेर तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
म चाहिँ पूर्ण रूपमा तपाईँलाई एस्योर गर्न चाहन्छु र यो सुनिरहनुभएका सम्पूर्ण सर्वसाधारण र यो वित्तीय सेक्टरको सन्दर्भमा चिन्ता चासो व्यक्त गर्ने र यो सन्दर्भमा अध्ययन अनुसन्धान गर्नेहरूलाई पनि म भन्न चाहन्छु, अर्थतन्त्रमा समस्याहरू छन्, ती समस्याहरूको कारणले गर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा असुलीमा चाहिँ समस्या छ।
हजुर हजुर
त्यसले संस्थाको पुँजी लगायत इन्डिकेटरहरूमा दबाब छ। तर यतिको कारणले गर्दा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा जुन त्यस्तो किसिमको समस्या आउनेवाला छैन। सबले वित्तीय प्रणालीप्रति पूर्ण रूपमा
हजुर।
विश्वास भएर ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सेवा, सुविधा र काम गर्दाखेरि चाहिँ सबैलाई अहिलेको सन्दर्भमा जुन ब्याज दर चाहिँ एकदमै कम भएर गइराखेको छ हैन, अनि त्यो अवस्थामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगबाट जुन पर्याप्त लिक्विडिटी छ त्यो हिसाबले यो इकोनोमिक एक्टिभिटीलाई चलायमान बनाउने दिशामा अगाडि बढ्न जति हामी सबै प्रयास गर्छौँ त्यति छिटो नेपालको अर्थतन्त्र मात्रै होइन, वित्तीय प्रणाली पनि सबल भएर जान्छ,
अब सबल हुँदै जान्छ कि सङ्कट गहिरिने पो हो कि भन्ने पो चिन्ता छ त।
सबल हुँदै जान्छ। किनभने सबल हुँदै जान्छ।
सबल हुँदै जान्छ भन्ने राष्ट्र बैंक त एकदम एउटा।
किनभने तपाईँलाई म किन भन्न चाहन्छु भने अर्थतन्त्रमा एउटा साइकल हुन्छ, हेर्नुहोस्, हरेक कुराको एउटा साइकल हुन्छ, अर्थतन्त्रको पनि एउटा साइकल हुन्छ।
हजुर
तपाईँले कुनै पनि, चाहे विश्वको आर्थिक वृद्धि दरको कुरा हेर्नुहोस्, चाहे क्राइसिसहरू आर्थिक सङ्कटका कुराहरू हेर्नुहोस् हैन, चाहे कुनै पनि संस्थाको एउटा इन्डिकेटर प्रोफिटेबिलिटी लगायतका कुराहरू हेर्नुहोस्, कुनै पनि सधैँ एकनासको ग्रोथ र एकनासको फल हुँदैन,
हजुर हजुर
अप्स एन्ड डाउन चाहिँ जहिले पनि हुन्छ। र अर्थतन्त्रमा अब धेरै जे हुनु हो डाउन्स अब भइसक्यो। अब चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ अब यो अपको मुभमै बढ्ने हो र त्यो बिस्तारै त्यो बढिरहेको छ। किनभने यी धेरै कुराहरूले त्यो अपको मुभमेन्टमा अगाडि बढ्नको लागि चाहिँ इन्भेस्टरहरूलाई, होइन, अर्थतन्त्रको सन्दर्भमा चिन्ता चासो व्यक्त गर्नेहरूलाई, बैंक तथा वित्तीय संस्थाहरूलाई, होइन, अनि त्यसपछि आएर जुन सर्वसाधारण उपभोगकर्ताहरू हुन् उहाँहरूलाई पनि यसले यो सन्दर्भमा अब एउटा अपर्च्युनिटी र एउटा मोटिभेसन दिइराखेको छ। त्यसकारण चाहिँ अर्थतन्त्रमा, हाम्रो अर्थतन्त्रमा चलायमान हुनु आवश्यक छ, हुनुपर्छ, हुँदैछ, हुन्छ र त्यसले समग्र वित्तीय प्रणालीलाई पनि यसले राम्रो असर गर्छ।
हजुर
जब राम्रो असर गर्छ त्यसपछि चाहिँ के हुन्छ, इमिडिएटली त भन्दा जब कर्जा सुरुवात, पेमेन्टको रिकभरीको सुरुवात हुन्छ, त्यसपछि गरेको प्रोभिजनिङ के हुन्छ, हट्दै जान्छ। जुन अहिलेको प्रोभिजनिङ ब्याङ्कहरूले चाहिँ 5% खराब कर्जा जुन अरबौँ रुपियाँ बराबरको प्रोभिजनिङ गरिराखेका छन् आफ्नो प्रोफिटेबिलिटीबाट, आफ्नो पुँजीबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूले, त्यो कुराहरू के हुन्छ त, इमिडिएटली फेरि ब्याङ्कको प्रोफिटेबिलिटीमा जान्छ।
हजुर।
यो कारणले सबैको एउटा जुन अवस्था चाहिँ राम्रो हुनेवाला नै छ।
ब्याङ्कहरूबाट तरलता प्रशोधन गरेछ राष्ट्र ब्याङ्कले, पचासौँ अर्ब पैसा प्रशोधन गरिरहेको अवस्था छ, ऋण लगानी हुन सकेको छैन। जबकि ब्याज घटेपछि त लोन फटाफट जान्छ, यो ब्याज दर माथि भएर मात्रै यो लोन नगएको भन्ने थियो विश्लेषण एक किसिमको, त्यो पनि होइन रहेछ फेरि, किनकि अहिले त ब्याज दर त घटेर तल आएको छ, कर्जा प्रवाह हुन सकेको छैन। यो अर्थशास्त्रीहरू के भन्न थाले भन्दाखेरि यस्तो अवस्थामा छ देश, अब यो हाम्रो इकोनोमी पार लाग्न चाहिँ गाह्रै छ है भन्ने खालको विश्लेषण अर्थशास्त्रीहरूको हुन थाल्यो। राष्ट्र ब्याङ्क भनेको एउटा अध्ययनशील निकाय पनि हो, अनुसन्धानकारी निकाय पनि हो। यो अवस्था छ नि सर जुन देखिरहनु भएको छ, अब यो अवस्थासँग जुझ्नको लागि, किनकि म किन जोड्दैछु भनेदेखि राष्ट्र ब्याङ्कले यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने बेला पनि निकट निकट आइसकेको छ। अब कसरी जुझ्छ यो अवस्थासँग, राष्ट्र ब्याङ्कको ठुलो भूमिका रहन्छ यसमा।
नेपाल राष्ट्र ब्याङ्कको यो सन्दर्भमा जुन कर्जा लगानी हुन सकेको छैन, वित्तीय प्रणालीमा अत्याधिक तरलता छ तर कर्जा लगानी हुन सकेको छैन जुन भन्ने कन्सर्न तपाईँले राख्नुभयो, त्यो कन्सर्नसँग पूर्ण रूपमा म सहमत छैन।
तरलता छ। हजुर
किनकि हामीले लास्ट यो आर्थिक वर्षको 4 महिनाको वर्तमान आर्थिक स्थिति सर्वसाधारण समूह हामीले रिलिज गरिसकेका छौँ केही समय अगाडि नै।
हजुर
त्यसपछिका डेभलपमेन्ट पनि हामीले हेरिराखेका छौँ, क्लोजली मोनिटरिङ गरेका छौँ। वित्तीय प्रणालीमा भएको निक्षेपको ग्रोथ र वित्तीय प्रणालीबाट यो पिरियडमा असार यो आर्थिक वर्षमा गएको कर्जाको नोमिनल फिगरलाई नै हेर्दाखेरि पनि ग्रोथमा हेर्ने हो भने डिपोजिटको ग्रोथ केही करिब डबल डिजिटको छ भने कर्जाको ग्रोथ पनि अघिल्ला वर्षहरूको तुलनामा चाहिँ बढी नै छ, करिब 6-7 प्रतिशतको, 6% भन्दा बढीको कर्जाको ग्रोथ छ।
हजुर
करिब 150 अर्ब, करिब 160 अर्बभन्दा बढीको चाहिँ डिपोजिट बढेको छ भने 150 अर्बभन्दा बढीको चाहिँ कर्जा गएको छ।
हजुर
त्यसकारण चाहिँ वित्तीय प्रणालीबाट कर्जा गएकै छैन, कर्जाको माग नै छैन भन्ने कुरा चाहिँ त्यो होइन। यो कुराहरू चाहिँ स्ट्याटिस्टिक्स हेरेर, तथ्याङ्क हेरेर हामी बोल्नुपर्छ। तथ्याङ्कको आधारमा हेर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा नगएको होइन र कर्जाको शून्य माग पनि भएको होइन। तर पछिल्लो समयमा विगत लास्ट 2-3 इयर्सदेखि, 3-4 वर्षदेखि नेपालको अर्थतन्त्रमा जुन विप्रेषण भित्रिने जुन दर हो, ग्रोथ हो, त्यो एकदमै बढेर गएको छ।
हजुर
डबल डिजिटभन्दा बढीको प्रत्येक वर्ष महिना हामीले डबल डिजिटभन्दा बढीको विप्रेषणको ग्रोथ गरेका छौँ। र विगत 3 वर्ष अगाडिको अवस्था तपाईँले कोभिड पछिको इमिडिएटली पिरियड हेर्नुभयो भने हाम्रो जुन बेला रेमिटेन्सको ग्रोथ त्यो रूपमा भएको थिएन, हामीसँग त्यो लेभलको डिपोजिटको ग्रोथ थिएन, तैपनि हामीले त्योभन्दा कैयौँ गुणा बढी चाहिँ हामीले लोन ग्रोथ गऱ्यौँ।
हजुर
मैले अघि तपाईँलाई भनेको थिएँ, कुनै पनि कुराको एउटा साइकल हुन्छ र त्यो साइकलले अप्स लिइसकेपछि त्यो डाउनमा जानै पर्छ। वित्तीय प्रणाली कर्जाले पनि त्यही, कर्जाको पनि स्टोरी त्यही हो। जुन हामी 25%सम्मको, कति कुनै बेला 28सम्मको चाहिँ कर्जा ग्रोथ गऱ्यौँ।
ग्रोथ। हजुर
विश्वका कुनै पनि देशमा अत्याधिक वृद्धि भएका, आर्थिक वृद्धि भएका देशहरूमा तपाईँले हेर्नुभयो भने र विश्वका अत्यन्त विकसित देशहरूमा पनि तपाईँले हेर्नुभयो भने अत्यन्त बढी कर्जाको ग्रोथ भएका देशहरू र अत्यन्तै विकसित भएका देशहरू र हामी जस्ता कम विकसित देशहरू, तिनैवटा देशहरूको अवस्था हेर्नु हो भने नेपालको अवस्था अत्यन्तै अचम्म लाग्दो हो। त्यो क्रेडिटको कर्जाको ग्रोथ, त्यो लेभलको कर्जाको ग्रोथ हामीले चाहिँ गऱ्यौँ, हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट भयो, होइन?
एकदम धेरै। हजुर।
त्यो एक दिन कम हुनु नै थियो, किनकि हामीसँग त्यो स्रोतलाई चाहिँ सस्टेन गर्न सक्ने फाइनेन्सिङ, हामीले चाहिँ सस्टेनेबल फाइनेन्सिङ त्यो हामीले पुर्याउन सक्नु पर्थ्यो, होइन?
हजुर।
किनभने हाम्रो त्यसको लागि हाम्रो स्रोत के हो त? कर्जाको स्रोत, रेमिटेन्स, एफडिआई अथवा सर्वसाधारणको बचत र बचतबाट बढी भएको निक्षेप, यी स्रोतहरू हाम्रा त्यति स्ट्रङ थिएनन्। त्यो कारणले गर्दाखेरि चाहिँ जुन अत्याधिक वृद्धि भएको कर्जा एउटा नर्मल सिचुएसनमा आएको हो। त्यसकारण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 10-12% सम्मको कर्जाको ग्रोथ अथवा त्योभन्दा केही बढीसम्मको कर्जाको ग्रोथलाई चाहिँ एउटा जहिले पनि हाम्रो एउटा टार्गेटमा राख्ने गरेको छ र त्यति बेला चाहिँ हाम्रो टार्गेटभन्दा बढी कर्जाको ग्रोथ भएको थियो।
हजुर।
अब अहिलेको अवस्थामा चाहिँ जुन विप्रेषण लगायत अब निक्षेपमा भएको वृद्धिको कारणले गर्दा त्यो अनुसार चाहिँ कर्जाको माग अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट त्यो अनुसार कर्जा प्रवाह हुन नसक्दाखेरिको अवस्थामा जुन वित्तीय प्रणालीमा चाहिँ जुन निक्षेप बसिराखेको छ, यो निक्षेपलाई नेपाल राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनको माध्यम मार्फत इन्ट्रेस्ट रेट कोरिडोर सिस्टम हामीले लागू गरेका छौँ र त्यो इन्ट्रेस्ट रेट कोरिडोर सिस्टमको प्रभावकारी कार्यान्वयनको मार्फत त्यो निक्षेपलाई चाहिँ हामीले एसडिएफ मार्फत हामीले चाहिँ त्यसलाई प्रसोचन गरिरहेका छौँ।
हजुर।
यदि हामीले यो सिचुएसनलाई चाहिँ यो सिचुएसनमा तरलता मार्केटमा छोडिदिने हो र नेपाल राष्ट्र ब्याङ्कले प्रसोचन नगर्ने हो भने त्यसको असर सर्वसाधारण निक्षेपकर्ताहरू जुन अहिले कम्तीमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 3% ब्याज दरमा नेपाल राष्ट्र ब्याङ्कमा पैसा डिपोजिट गरेर त्यो बापत चाहिँ अर्न गरिराख्नु भएको छ, अन्य लगानीका इन्भाइरोमेन्ट अथवा इन्स्ट्रुमेन्टहरू नहुँदाको अवस्थामा पनि भने र त्यसको कन्ट्रिब्युसन सर्वसाधारण निक्षेपकर्ताहरूले कम्तीमा 3% ब्याज त सेभिङमा पाइराख्नु भएको छ।
पाइरहेछ। हजुर।
यदि त्यो अवस्था नहुँदो हो त ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्वसाधारणको निक्षेपलाई कति पर्सेन्ट ब्याज दिन्थे होला?
हजुर।
अथवा तपाईँको जापान, यो पहिला केही समय अगाडि युरोपका देशहरूमा तपाईँले ब्याङ्कमा स्टिल कतिपय देशहरूमा अहिले पनि छ, पैसा राख्दाखेरि तपाईँले उल्टै ब्याज तिर्नु पर्थ्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले।
त्यो ब्याङ्कलाई दिनुपर्छ पैसा।
नेपाल राष्ट्र ब्याङ्कले वित्तीय स्थायित्व भनेको यो पनि हो, इन्ट्रेस्ट रेट स्थायित्व, ब्याज दर स्थायित्व कायम गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो स्रोतबाट, नेपाल सरकारबाट हामीले यो स्रोतकोबाट यो पेमेन्टको लिएको छैन।
हजुर। हजुर।
नेपाल राष्ट्र ब्याङ्कले आफ्नो स्रोतको व्यवस्थापन गरेर वित्तीय प्रणालीको स्थायित्व अथवा ब्याजदर स्थायित्व कायम गर्नको लागि सर्वसाधारणलाई एउटा कम्तीमा भनौँ न इन्फ्लेसन जुन मुद्रास्फीति त्यो लेभलको चाहिँ एउटा त्योभन्दा कममा ब्याज हुनुहुन्न नेट भन्ने हिसाबले चाहिँ यो अवलम्बन उपाय गरेको छ र यसले मलाई लाग्छ वित्तीय प्रणालीमा राम्रै गरिराखेको छ, हैन? र जब वित्तीय प्रणाली मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट बिस्तारै यो अर्थतन्त्रमा भएको चलायमान, अर्थतन्त्रमा हुने चलायमानले जब कर्जाको मागहरू बिस्तारै हुन थाल्दछ, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यो प्रसोचन गर्ने कामहरूलाई पनि क्रमशः कम गर्दै जान्छ।
राष्ट्र ब्याङ्कको लागि त हजुर।
किनभने वित्तीय प्रणालीमा भएको कर्जा स्वतः रूपमा चाहिँ केमा कन्भर्ट हुन्छ त? इकोनोमिक एक्टिभिटीहरूमा अथवा कर्जा मार्फत चाहिँ परिचालन हुन्छ। यसरी चाहिँ हामीले चाहिँ यो अहिलेको अवस्थामा त्यो हामीले वित्तीय स्थायित्व कायम गर्न, ब्याजदर स्थायित्व कायम गर्न र सर्वसाधारण यहाँ पनि सर्वसाधारण निक्षेपकर्ताहरूको मिनिमम पनि हित प्रोटेक्सन गर्नको लागि केही न केही रिटर्न त हुनु पर्यो, त्यो गर्नको लागि हामीले यो इन्स्ट्रुमेन्टहरू परिचालन गरेको हो।
हजुर। यो त राष्ट्र ब्याङ्कको लागि त एक हिसाबले घाटाकै व्यापार हो, किनकि 3% ब्याजमा टन्नै पैसा लिनु परिरहेको छ ब्याङ्कहरूसँग। कहिलेसम्म गर्नु पर्ला यो घाटाको व्यापार जस्तो लाग्छ हजुरलाई?
नेपाल राष्ट्र ब्याङ्क नाफा कमाउने संस्था छैन।
हजुर।
हामीलाई नेपाल राष्ट्र ब्याङ्कलाई नाफा अथवा घाटा यो शब्दसँग चाहिँ हामी त्यति परिचित छैनौँ।
मेरो प्रश्नको सार चाहिँ यस्तो अवस्था कहिलेसम्म रहला भन्ने।
मैले बुझेँ, यो छैन।
हजुर
हामीले वित्तीय प्रणालीको स्थायित्व, देशको अर्थतन्त्रको स्थायित्व, माइक्रो इकोनोमिक स्टेबिलिटीको लागि चाहिँ हाम्रा इन्स्ट्रुमेन्ट र हाम्रा उद्देश्यहरू प्राप्तिको लागि चाहिँ यो काम गर्ने हो, हैन?
हजुर
र नेपाल मलाई लाग्छ क्रमशः यो सिचुएसनमा जुन अहिलेको जुन सिचुएसन छ, यो सिचुएसनमा क्रमशः सुधार हुँदै जाँदाखेरिको अवस्थामा हामीले चाहिँ यो काम गर्नु पर्दैन।
हजुर।
जबसम्म यो कुरा हुँदैन हामी हाम्रा इन्स्ट्रुमेन्टहरूलाई यसै गरी हामी परिचालन गर्छौँ। हामीलाई प्रफिट अर लस भन्ने शब्दहरूसँग चाहिँ हामीसँग कुनै त्यो सरोकार छैन।
त्यही त, यो अवस्था चाहिँ सरको आफ्नो विश्लेषण चाहिँ के छ, यो अवस्था चाहिँ अब कहिलेसम्म रहला त लगभग?
हामी सबै आशावादी हुनुपर्छ।
हजुर
निराशावादले हामीलाई चाहिँ अगाडि बढाउँदैन, त्यसले पछाडि नै धकेल्छ।
हजुर
त्यसकारण चाहिँ पोजिटिभनेस, आशावादिता यी कुराहरूले ऊर्जा थप्छ, कन्फिडेन्स थप्छ, हैन?
हजुर
त्यसकारण चाहिँ हामी सबैले तपाईँहरू मिडियाहरू, प्रिन्ट मिडिया, न्युज मिडिया लगायत सम्पूर्ण स्टेक होल्डरहरूबाट यही किसिमको भयो र देखिएका समस्याहरू एकअर्काका इन्भेस्टर जुन म व्यापार व्यवसाय गर्न चाहन्छु भन्नेका समस्याहरूलाई हामीले सकारात्मक हिसाबबाट लिएर एड्रेस गर्न सक्यौँ भने समस्याले छिटो पार पाउँछ।
हजुर।
त्यसकारण चाहिँ मलाई लाग्छ यो सिचुएसन चाहिँ छिटै सुधार हुन्छ र हामीले नेपाल राष्ट्र ब्याङ्कले यो सिचुएसनको पनि क्लोजली मोनिटरिङ गरिराखेको छ र यो क्लोजली मोनिटरिङ गर्दाखेरिको अवस्थामा यो सिचुएसनले आगामी दिनमा चाहिँ छिटै नेपालको यो अर्थतन्त्र थप चलायमान हुने र यी अहिले देखिएका जुन केही समयदेखि दिएका समस्याहरू स्वत रूपमा समाधान भएर जाने, किनकि मैले अघि नै भनिहालेँ धेरै डाउन भइसकेको छ, अबको साइकल चाहिँ माथि जानु नै हो।
एउटा बिजनेसको साइकलको कुरा। हजुर
त्यसकारण चाहिँ म सर्वसाधारण सबै स्टेक होल्डरहरूलाई, सम्पूर्ण सबै क्षेत्रका लगानीकर्ताहरूलाई, चाहे उद्योगसँग सम्बन्धित लगानीकर्ता हो, चाहे व्यापार व्यवसायसँग लगानीकर्ता होस्, अन्य कुनै पनि लगानीकर्ता होस्, कृषि, उद्योग, हैन, कुनै पनि सेक्टरलाई चाहिँ यो अहिलेको ब्याजदर, अहिलेको इकोनोमिक इन्भाइरोमेन्ट, हैन, सरकारले पनि इकोनोमिक एक्टिभिटी बढोस् भनेर चाहेको छ, हामी पनि त्यही चाहेका छौँ, तपाईँहरू पनि त्यही चाहनुभएको छ, हैन? भनेदेखि यो कहाँ समस्या छ भने त्यसलाई हामी थप छलफल गरेर समाधान गर्न तयार छौँ। तपाईँले भनिहाल्नुभयो हामी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको चरणमा पनि छौँ।
हजुर
समस्या छैनन्, नेपाल राष्ट्र ब्याङ्कले थप गर्नुपर्ने कुराहरू छैनन् भनेदेखि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले थप के सहयोग गर्नु पर्यो त इकोनोमिक एक्टिभिटीलाई चलायमान गर्नको लागि? तर नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्ने कुराहरू चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्क एक्ट र नेपाल राष्ट्र ब्याङ्कलाई दिएको म्यान्डेट अनुसारको नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्छ, हैन?
हजुर।
त्यो कुराहरूको आधारमा रहेर हामी सबैले यो हामी सबैको प्रयास त्यो हिसाबमा चाहिँ भइराखेको अवस्थामा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ छिटै पूर्ण रूपमा चलायमान हुन्छ र यसले इन्कम, इम्प्लोइमेन्ट, प्रोडक्टिभिटी लगायत का एक्टिभिटीहरूमा सकारात्मक प्रभाव पार्छ भन्ने मलाई विश्वास छ।
अब यो हामी अन्त्यमा पनि छौँ कार्यक्रमको, धेरै कुरा सरले गरिसक्नु भएको छ।
हजुर हजुर।
कर्णाली विकास ब्याङ्कको बारेमा धेरैलाई चासो छ, यसको चाहिँ अब प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? किनकि जुन व्यवस्थापन समिति राष्ट्र ब्याङ्कले त्यहाँ खटायो दैनिक 25,000को दरले प्रति खाता, त्यो पनि वृद्ध, अशक्त, बिरामी, त्यो पूर्जा लिएर गएदेखि चाहिँ पाइहाल्ने त्यो खालको जुन सूचना आएको थियो, भनेपछि निक्षेप फिर्ता हुन सुरु भएको छ। अब कति समय लाग्ला, यो ब्याङ्कको अवस्था चाहिँ कस्तो रहला? किनकि हामीले त्यहाँभित्र अर्बौँको घोटाला भएको, रकम हिनामिना भएको, अपचलन भएको भन्ने पनि सुनेका छौँ। पछिल्लो के छ अपडेट, के छ, अब कसरी अगाडि बढ्छ प्रक्रिया?
तपाईँले जुन कर्णाली विकास ब्याङ्कको कुराकानी गर्नुभयो, वित्तीय प्रणालीमा 6600 अर्बभन्दा बढी निक्षेप छ र 5700, 5500 अर्बभन्दा बढी चाहिँ ल्यान्डिङ छ, कर्जा छ।
हजुर छ। हजुर हजुर
त्यसमध्येको एउटा पोर्सन चाहिँ कर्णाली विकास ब्याङ्कमा छ, हैन? यो कर्णाली विकास ब्याङ्कमा कुनै किसिमको समस्या अथवा डिपोजिटरहरूको हित प्रोटेक्सन नहुँदाको समस्या अन्य फाइनेन्सियल सिस्टममा पनि पर्न सक्ने अवस्था हुन्छ।
हजुर
त्यसकारण चाहिँ त्यो संस्थालाई त्यही कारणले नै हामीले नियन्त्रणमा लियौँ। पहिलो कुरा सर्वसाधारणलाई यो म अनुरोध गर्न चाहन्छु, किन नेपाल राष्ट्र बैंकले नियन्त्रणमा लियो त?
हजुर।
सर्वसाधारणको हितलाई प्रोटेक्सन गर्नको लागि, अन्य बैंक तथा वित्तीय संस्थाहरूमा यस्तो नहोस् भन्नको लागि। कुनै पनि बैंक तथा वित्तीय संस्थाहरू राम्रोसँग सञ्चालन हुन सकेन, आर्थिक अपराध, विचलन, त्यसपछि आएर अपचलन लगायत वित्तीय प्रणालीमा कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूको कमजोर सूचक देखियो भने नेपाल राष्ट्र बैंकले त्यो संस्थालाई नियन्त्रणमा लिन्छ, व्यवस्थापन र सञ्चालक समितिलाई चाहिँ निलम्बन गर्छ।
हजुर।
नेपाल राष्ट्र बैंकसँग यो पावर छ भन्ने कुराबाट वित्तीय प्रणालीप्रति विश्वास कायम गर्न पनि नेपाल राष्ट्र बैंकले यो काम गरेको हो, नियन्त्रणमा लिएको हो।
हजुर।
र यसको उद्देश्य संस्थालाई अगाडि, संस्थालाई सुधार गर्ने र संस्थालाई चाहिँ पहिलाको अवस्थामा ल्याउने नै हो। संस्थालाई बिगार्ने, संस्थालाई खारेज गर्ने, सर्वसाधारण अथवा निक्षेपकर्ताहरू अथवा अन्य स्टेक होल्डरहरूको लगानी, जुन लगानीकर्ताहरू पनि छन् नि, हुनुहुन्छ नि त्यहाँ त, होइन, त्यो लगानीलाई चाहिँ जोखिममा पार्ने नेपाल राष्ट्र बैंक त्यो उद्देश्य कदापि पनि होइन। त्यसकारण चाहिँ नेपाल राष्ट्र बैंकले जब बैंकले भुक्तानीमै नै समस्या देखियो रातारात देखिसकेपछि नेपाल राष्ट्र बैंकले
हजुर।
बिदाको दिनमा नेपाल राष्ट्र बैंकको उच्च व्यवस्थापन, सञ्चालक समिति, व्यवस्थापनले यो निर्णय गरेको छ। भोलिपल्ट गर्न नि सक्थ्यो नि नेपाल राष्ट्र बैंकले, हैन? किन बिदा भोलि आज रात जुन इन्फर्मेसन नेपाल राष्ट्र बैंकलाई प्राप्त भयो इमिडिएटली गर्यो त? यो हित प्रोटेक्सन गर्नको लागि हो। र यस पछाडिको उद्देश्य भनेको संस्थाको सुधार नै हो। नेपाल राष्ट्र बैंकले टोली खटायो, 2-3 दिन नेपाल राष्ट्र संस्थाले चाहिँ जुन निक्षेपकर्ताहरूको निक्षेप फिर्ता दिन सकेन। त्यसकारण चाहिँ यसका स्टेप बाई स्टेप हामी के गर्ने, यो संस्थालाई कसरी अगाडि बढाउने, कसरी संस्थालाई सुधार गर्ने, कसरी पहिलेको अवस्थामा ल्याउने भन्ने कुराहरू चाहिँ नेपाल राष्ट्र बैंक एकदमै प्रष्ट छ, एकदमै प्रष्ट छ। पहिलो उद्देश्य हाम्रो संस्थाको डिपोजिट फिर्ता दिने, इन्डिभिजुअल डिपोजिट चाहिँ फिर्ता दिने, त्यसपछि संस्थागत डिपोजिट चाहिँ फिर्ता दिने, हैन?
हजुर। हजुर।
त्यसपछि संस्थाको क्रमशः सँगसँगै हामी जुन रिकभरीका कुराहरू छन्, कर्जाहरूलाई रिकभरीलाई जोड दिने, संस्थामा प्रब्लम के हो, आर्थिक अपचलन विचलनका कुराहरूप्रति को को जिम्मेवार छन्, त्यसप्रति चाहिँ अध्ययन, अनुसन्धान, इन्भेस्टिगेसन गर्ने। नेपाल राष्ट्र ब्याङ्कसँगले गर्ने कारवाहीहरू नेपाल राष्ट्र ब्याङ्कले गर्छ र नेपाल राष्ट्र ब्याङ्कले अन्य संस्थाहरूको सहयोग लिएर गर्नुपर्ने र अन्य संस्थाहरूमा चाहिँ सेयर गर्नुपर्ने इन्फर्मेसनहरू नेपाल राष्ट्र ब्याङ्कले सेयर गर्छ त्यस्तो सन्दर्भमा चाहिँ, त्यो सन्दर्भमा।
हजुर।
र यो कुराहरू भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले संस्थालाई क्रमशः अगाडि बढाउँदै लगेर सम्पूर्ण डिपोजिटरहरूको हित प्रोटेक्सन गर्ने, इन्भेस्टरहरूको हित प्रोटेक्सन गर्नको लागि के के कामहरू गर्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कले, ती सम्पूर्ण एक्टिभिटीहरू गर्छ र संस्थालाई एउटा अब संस्था यसै गरी पहिलाको जस्तै इन्डिपेन्डेन्ट बोर्ड व्यवस्थापनलाई जिम्मा दिँदाखेरि चाहिँ संस्था सञ्चालन हुन सक्छ भन्ने कुरामा नेपाल राष्ट्र बैंक विश्वस्त भइसकेपछि त्यो बोर्ड, संस्थाको बोर्ड, संस्थाको व्यवस्थापन, चाहे अहिलेको बोर्ड होस् चाहे नयाँ व्यवस्थापन बोर्ड आउन सक्छ, हैन, उनीहरूलाई त्यो जिम्मा दिने र नेपाल राष्ट्र बैंकको टोली चाहिँ फिर्ता हुने, यो किसिमको हाम्रो प्लान छ।
हस् सर, समय दिनुभयो, धेरै एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि चाहिँ सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद र यो सुनिरहनुभएका सम्पूर्ण सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।